के हो तपाईँलाई गतिलोसँग बाइक चलाउन आउँदैन अनि देश चलाउँछु भन्दै अनि ठुल्ठुलो स्वर गर्ने?
त्यस्ता नाथे एक्सिडेन्ट भनेको कुरा हुँदैन। मेरो बाइक हो, मैले चलाउनु जसरी पनि चलाउनु सक्छु नि।
10 बजा भनेको त महानायक राजेश हमालको सुपरहिट फिल्म रहेछ।
हेत्तेरी, त्यस्तो होइन, बोर्डर भनेको।
र त कस्तो है, नयाँलाई नि थाहा नभएको। बोर्डर भनेको त सनी देओलको फिल्म हो नि। त्यो पाकिस्तानमा गएर ह्यान्डपम्प उखाल्दाखेरि राम राम यस्तो इनर्जी आउँथ्यो, कालिया भन्दा त झन्।
हेत्तेरी, त्यस्तो पनि होइन, मैले भन्न खोजेको सिमाना सिमाना
ए पुराना नयाँलाई कसैलाई थाहा छैन, म जतिको पढेको मान्छे कोही छैन। म हो टिचर, म भन्छु सिमाना भनेको धीरेन शाक्य र राजेश हमालको सुपरहिट फिल्म।
प्रभात लामाको भर गर्नु भनेको मेरो जिन्दगीको ठुलो गल्ती हो भनेर भन्नु प्रभात हेर, तिम्रो कुरा यति काटो कार्कीले तिमी नहुँदाखेरि हामी साक्षी छौँ सुन्ने हो कि
हो त?
त्यत्रो रेडियो काम गरेको चाहिँ थाहा रहन्छ त्यसलाई।
हाम्रो त यस्तो सानो भन्नेहरू नि यस्तो मरिहाल्छ फेरि हाँसा यस्तो। हामी रुवाउनेहरू नि जिम्मा लिनौँ है हामीले। के छ
भनेपछि आज नरुने?
जिन्दगीमा रुनै पर्दैन नि, तर खुसीले रुनुपर्छ कहिलेकाहीँ।
के छ कमेडी नाइट्स कहिलेकाहीँ अकल झकल यसो हेर्नुहुन्छ?
धेरै हेर्छु म, मेरो परिवार, विशेष गरी मेरो वाइफ एकदमै फ्यान, कमेडी नाइट्सको एकदमै फ्यान हुन्छ।
के छ सर, आज कतिको साथीभाइहरूले उडाउलान् जस्तो लागिरहेको छ?
म त के भनेर उडाउनु हुँदो रहेछ त्यो पनि बुझ्न आएको एउटा। अनि म आफैलाई एकदमै हाँस्ने मान्छे र म पनि जोक गरिरहने मान्छे, कस्तो हुँदो रहेछ भनेर मलाई त विशेष रमाइलो लागिरहेछ।
हजुरको त मातृत्व र नेतृत्वको जिम्मेवारी एकैचोटि वहन गर्नुभयो होइन, कतिको प्रेसर भइरहेको छ हजुरलाई?
हो, अस्ति डान्सिङ र सिङ्गिङ हेऱ्यो, अझ कमेडी हेर्ने भनेर आएको।
बाहिर अर्को भूमिका हुन्छ, हामी त एकदम लत परेको छौँ।
ए dear Balen I love you भन्नु नि त।
I love you dear Balen, I love you too अहिलेसम्म मैले भनेको थिएन।
I love you too.
खुसी।
त्यसैले बिहाइन्ड the scene बन्द गर।
नहसाउनु
ए ल तैँ हाँसा, तैँ हाँसा, ल ल ल छ भने यो डाँडे भन्छ फेरि।
ल
कस्तो खालको मान्छे हो यो?
मान्छेले न उतै हाँस नि त, नहाँसा भन्छ झन् मान्छेहरूले त्यो मलाई हाँसा भन्छन्
मान्छेहरूले।
है त्यसमा नियमावती नियमावती हामीले कसैलाई चाहिँ पेज पारेको छौँ यहाँनिर?
छैन छैन, एक हात छोडेर बाइक कुदाउन।
ल हजुर, फेरि
के छ आजको विशेष?
अब विशेष त एकदमै हाँस्य कलाकारहरूको माझमा आउन पाएको छु। उहाँहरू जस्तोलाई मैले अवगत गरेर केही सिक्न पाएको छु, सिक्दैछु। जीवन भनेको एउटा सिकाइ रहेछ होइन। अनि हामीभन्दा प्रभातजी आउनुभयो, सुमन कार्कीजीको दर्शन हुन्छ, अहिले सजनजी लगायत यहाँका विभिन्न अग्रज कलाकारहरूलाई भेट्दा म गदगद छु। उहाँहरूलाई देखेर नै मैले केही सिक्न पाउँछु भन्ने जस्तो लाग्छ। म त्यही सिक्नलाई आएको, धेरै बोल्न सकिनँ है, म भावुक भएँ।
प्रभात लामाको भर गर्नु भनेको मेरो जिन्दगीको ठुलो गल्ती हो भनेर भन्नु प्रभात हेर, तिम्रो कुरा यति काटो कार्कीले तिमी नहुँदाखेरि हामी साक्षी छौँ सुन्ने हो कि
हो त?
त्यत्रो रेडियो काम गरेको चाहिँ थाहा रहन्छ त्यसलाई।
रेडियो अडियोमा पनि ढिलो
रेडियो अडियोमा पनि ढिलो आउँथ्यो
त्यही त भन्दैछु त, त्यहीँबाट चेत्नु पर्ने त।
अनि सुन न, तिमी ढिलो आउँथ्यौ अरे, दिपेन दाइले शुक्र त्यसो नगर न भन्थ्यो अरे होइन। अनि
तिमी यसो गर न बाबु, ठ्याक्कै 10 बजे आऊ है, राति चाहिँ 12 बजे गएको हुन्छ कि म
घर चाहिँ।
केमा हाम्रो त रङ गइसक्यो, क्यान्सल भइसक्यो। हाम्रो त त्यो सुरु गर्दाखेरि परान थियो, अहिले त हाम्रो अर्कै धमाल।
चपली
चपली
सर, के छ?
चपली हाइट भयो। हाम्रो त यस्तो सानो भन्नेहरू नि यस्तो मरिहाल्छ फेरि हाँसा यस्तो। हामी रुवाउनेहरू नि जिम्मा लिनौँ है हामीले। के छ
भनेपछि आज नरुने?
जिन्दगीमा रुनै पर्दैन नि, तर खुसीले रुनुपर्छ कहिलेकाहीँ। Thank you भन्दिनँ।
हो, यसमा त कुन चाहिँ ब्याकग्राउन्ड म्युजिक राख्ने हो सर? के हो कैलाश सर, कहाँ हो रेसिङै खेल्न लास्ट गर्नुहुन्छ त? दुई दानबहादुर कार्की सर।
नम्बर ठुलो बा, काका हो।
आज त एटिट्युड त यहाँबाट यहाँ।
अर्को प्रहरी मेरो साथ, हाम्रो प्रहरी मेरो काका।
दोस्रो एपिसोड पो होला है, यसमा त अर्कै फेरि।
उता कार्की यता कार्की यता कार्की नभन्ने,
यता कार्की भन्छु भने
यहाँ देखाएछ क्या।
यता कार्की यता कार्की यता कार्की भन्ने
कर्मा के छ आजको विशेष?
आजको विशेष गेस्टहरू हुनुहुन्छ। हामी त जहिले विशेष हो।
आज तिम्रो कुन कुन क्यारेक्टर आउन सक्छ?
आउन सक्छ, गरेपछि त सबै आउँछ नि।
भनेपछि आज शकुन्तला गर्दैछौ। अनि एउटा चाहिँ हाम्रो ट्राफिकको छोरो।
हजुर, अर्को चाहिँ नखुलाम।
अर्को चाहिँ नखुलाम, तिनवटा हो? बाबा ल त्यसो भए बधाई छ।
धन्यवाद। तपाईँलाई त सजिलो हो नि मैले गरेँ।
किन?
तपाईँ यसरी आउनु भइहाल्छ।
अनि आउनु परेन त।
अनि 40 मिनटको हाल्ने चाहिँ अनि धन्नै धन्नै एपिसोडभन्दा लामो त बिटिएस हुन्छ।
हजुर
के छ के?
मिस्टर बिन
हो र? खै होइन सर, त्योभन्दा तल तपाईँको औकात देखिन्छ।
बिलो the belt जानु हुँदैन र कि हामीलाई सिकाउनु भएको।
ए हो र?
लेख्दाखेरि चाहे पर्फर्म गर्दाखेरि हामी कहिले पनि बिलो the belt जानु हुँदैन, जहिले अबभ the belt, माथि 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 आउनुपर्छ।
के छ सर आजको चाहिँ विशेष?
आजको विशेष भनेको हाम्रो आइजिपी सर आउँदै होसिन्छ, दान बहादुर कार्की, उहाँसँग 100 जना पुलिस। मूलपानीमा के हुन्छ भन्ने कुरा चाहिँ आउँदो एपिसोडमा हेर्नु होला मङ्गलबार। धन्यवाद, thank you.
स्याउ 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 गराएर हुन्छ।
अब झन् ठुलो पुलिस।
अब देश परिवर्तन गर्ने हो, कारण हामी सबैजनाले श्रमदान गर्नुपर्छ।
तपाईँहरू साँच्चै पुलिस हो? ए हजुर, के हो भन्छु होइन, हो नि, उहाँ डिएसपी नै हो। ओहो डिएसपी हो है, आइजिपी हो, आइजिपी हो है।
आइजिपी हो,
ओहो ए दिपा, मैले के गल्ती गरेर आज पुलिस बोलाउनु भएको? तपाईँले पैसा चोरेर भाग्नुभएको छ अरे, तपाईँलाई लगेर चौकीमा थुन्नुहुन्छ। चौकीमा त लान्छ, गाडी पनि लानुहुन्छ, हात पनि दिनुहुन्छ।
हुन्छ।
के हो तपाईँलाई गतिलोसँग बाइक चलाउन आउँदैन अनि देश चलाउँछु भन्दै अनि ठुल्ठुलो स्वर गर्ने?
ए त्यस्ता नाथे एक्सिडेन्ट भनेको कुरा हुँदैन। मेरो बाइक हो, मैले चलाउनु जसरी पनि चलाउनु सक्छु नि, लडेर चलाउन सक्छु, सुतेर चलाउन सक्छु।
अनि ए पुरै अनि सुन्नु न, त्यो भ्लगर जस्तो भएर मोबाइल उयो गर्दै चलाउनु पर्छ त बाइक।
यस्तो हो नि त, यस्तो हो। तपाईँलाई के कुरा थाहा छ भनेदेखि हामीले चाहिँ नि त्यो देखाएको हो क्या। तपाईँ कुरा बुझ्नुहुन्न, तपाईँ कुरै बुझ्नुहुन्न। ए कसरी फेरि भन्नु त, के भन्नुभयो प्रश्न?
प्रश्न चाहिँ मेरो, तपाईँलाई गतिलोसँग बाइक त चलाउन आउँदैन रहेछ, देश के चलाउनुहुन्छ?
अनि के भयो?
त्यही त, बाइक त दुर्घटना गराउनु भयो, देश तपाईँले चलाएर दुर्घटना भयो भने
अनि के हुन्छ?
देश सकिन्न, जनता मर्दैन
त्यस्ता नाथे च्यास मात्र।
होला। तपाईँको दुर्घटना हुँदा तपाईँलाई के भएन होला, भोलि यहाँ देशलाई दुर्घटना भएर जनता मऱ्यो भने
यस्तो कुरा हो क्या। तपाईँ बाइक चलाउने र त्यो देश चलाउने फरक चिज हो क्या, होइन? बुझ्नु न तपाईँहरूले, होइन? म त त्यो प्रधानमन्त्री भयो भनेदेखि कोही कोही बसेर खाँदैन, मेरो त सबैजना श्रमदान गर्न आउनुपर्छ, कोही बसेर खाँदैन। म त भन्छु त्यो शहीद गेटको शालिगलाई पनि उचालेर म श्रमदान गर्न लाउँछु। म त त्यस्तो खालको मान्छे पो त। तपाईँले बुझ्नु भएको छ?
तपाईँको पनि फेरि श्रमदान अचम्मकै छ के। तपाईँको ट्र्याक्टरले जोते तपाईँको 45 मिनटमा सकिने, तपाईँ 45 जना लिएर उहाँ 45 दिनसम्म खनेर बस्नुहुन्छ।
ए के तपाईँको त्यो नि चम्चा बन्यो भन्दैमा हातले भात खाँदैन? चम्चा बन्यो, काँटा बन्यो, चपस्टिक बन्यो भन्दैमा हातले भात खान्छ कि खाँदैन? म प्रश्न सोध्न चाहन्छु, भन्नु न तपाईँ, भन्नु न, हातले भात खान्छ कि खाँदैन भन्नु न।
म तपाईँसँग बोलेर सकिनँ
होइन, तपाईँ किन बोलेर किन सक्नु पर्यो होइन? सघाउनको लागि सोध्नु भयो तपाईँले मलाई?
होइन। अब तपाईँ हो, तपाईँ माटो प्रेमी हो, अनि बाइक लिएर गएर माटो पनि लिएर जोत्ने
मैले प्रश्न गरेँ तपाईँलाई, प्रश्न गरेँ। ए तपाईँ उतातिर नजानु न, मैले के भने तपाईँलाई भर्खरै?
होइन। तपाईँको यस्तो सहज हुनेले चम्चाले भात खान्छन्,
तपाईँलाई मैले भने नि चपस्टिक पनि बनेको छ, बेल्चा के अरे चम्चा पनि बनेको छ, काँटा बनेको छ। काँटा चम्चा बेल्चा बनेको भन्दैमा हातले भात नखाने भन्ने हुन्छ?
खान्छन् कोही कोहीले।
हो। अनि डोजर बन्ने भन्दैमा, ट्र्याक्टर बन्ने भन्दैमा के हामीले चाहिँ श्रमदान नगर्ने?
हुन्छ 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 ल।
अल्छे। ए जागर न सागर खाने बेलामा आ गरेर भने हुन्छ। श्रम गर्नु पऱ्यो क्या, श्रम गर्नु पऱ्यो। पसिनाले भिजाउँ है, पसिनाले भिजाउँ, अनि त्यसपछि गएर सिँचाइ गरौँ, अनि पो हुन्छ त देश। त्यस्ता नाथे।
त्यो चाहिँ एडभान्स टेक्नोलोजी भइसक्यो। फोनमा म्यासेजमा ओके टोकेमा भनेर भए पनि समाउँछन्। त्यसो चोरी चकारी नगर्नु है अबदेखि।
त्यही लाइनै भन्नु गर्दिनँ गर्दिनँ गर्दिनँ, पर्दैन भनेर त्यस्तो केही भन्नु।
त्यस्तो केही।
अनि त्यसपछि बुढीको टिचरले भन्छ कि मलाई त लानु न है, फेरि मलाई त पुलिस त कस्तो मनपर्छ, कस्तो पुलिस मनपर्छ मलाई त। अब मन नपर्दा नि सुखै छैन, बुढी नै पुलिस हो। मेरो बुढी त पहिला इन्सपेक्टर थिए, अहिले चाहिँ हवलदार भएपछि, अहिले त हवलदार भएपछि।
त्यो करेन्ट नभए
किन
ए लक्ष्मण,
बत्ती बल्ने बित्तिकै नबल्ने हो क्या हो?
बत्ती बलेपछि सुत्ने, ए बत्ती मारेपछि सुत्ने हो नि। लक्ष्मणजी, हामी चाहिँ हँ?
अनि खाना खानुभयो? खाना खानुभयो?
खाना खाइसक्यो।
यस्तो कुरा फाल्तु कुरा गरिदिउँ क्या।
बिहाइन्ड the cinema चाहिँ तपाईँ बोल्नुहोस्, तपाईँ बोल्यो भने मात्रै बोल्छु क्या हामी।
के छ सर आज?
एकदम ठिकठाक छ।
यो बिहाइन्ड the cinema पनि स्क्रिप्ट अनि स्टेजमा पनि स्क्रिप्ट सुनाउँदाखेरि चाहिँ अलिकति
अस्ति त त्यो बिहाइन्ड the सिनको पनि फेसबुकमा चाहिँ कसले हालिरहेको थियो, पुरा स्क्रिप्टै आउँदो रहेछ।
गाह्रो हुने रहेछ, किनभने बिहाइन्ड the cinema हामीले फुल स्क्रिप्ट सुनाइरहेको हुन्थ्यौँ, स्टेजमा पुगेपछि स्क्रिप्ट अलिक तलमाथि हुनसक्छ।
हो र?
हो, त्यो भएर फेरि त्यो थाहा पाउनु भयो भने अडियन्सले फेरि यता सो हेर्नुभन्दा यो ब्याक स्टेजमा बढी आउनुहुन्छ, किनकि कमेडी यहाँ हुँदो रहेछ भनेर।
यो चाहिँ दर्शकहरूलाई थाहा दिनु भएन।
त्यसैले बिहाइन्ड the scene बन्द गर।
नहसाउनु न भाइ,
ए ल ल, तैँ हाँसा, तैँ हाँसा, ल ल ल ल, कस्तो छ भने यो डाँडे भन्छ फेरि
ल ल
कस्तो खालको मान्छे हो यो
कस्तो खालको मान्छेहरूले न उतै हाँस नि त, लु नहाँसा भन्छ, झन् मान्छेहरूले चाहिँ मलाई हाँसा भन्छन्।
मान्छेहरूले।
नमस्ते। कर्मा के हो, कपाल काटेर
कपाल काटेर नि
करेन्ट आज पनि चाख्ने होला नि त।
आज चाख्नुपर्छ नि। कस्तो
अस्तिको करेन्ट कतिको पिरो थियो घरमा?
अस्तिको डेन्जर पिरो थियो, आज चाहिँ अलिक नपिरो नपिरो खान्छु।
नपिरो नपिरो खाने? ल ठिक छ।
के गाह्रै भयो क्या आज त, हेर्नु मजाले छँदैछ।
यहाँ त सर के हो भने त टक्क लाहुरबाटै आउनु भएको जस्तो है।
होइन, आज त चाउचाउ पनि आएछ र।
चाउचाउ
यो हो नि त कलाकारको पोटली।
के चाहिँ खान्छ?
कलाकारका पोटली।
टन्नै छैन डाइलग आज, भर्खर कपाल काटेको।
कोलाई कोलाई कोलाई?
हाम्रो मेक्सम दाइलाई।
मेक्सम दाई आज हुनुहुन्न।
ओ सेट, त्यसमा त टेन्सन भयो।
के सर आज भन्यो सब रेडी भइसक्यो हो?
आज त रेडी भइसक्यो दाइ, लगभग रेडी भएर अहिले चाहिँ हामी जस्ट फिल्डमा तयारी छौँ।
हामी सिट्ठीको, अब हामी सिट्ठीको प्रतीक्षामा छौँ हो।
सिट्ठीको भन्दा नि सिट्ठी, एउटा चाहिँ सिट्ठीकै प्रतीक्षामा हो। अब एउटा सिट्ठी सकिसकेपछि चाहिँ अनि के छ दाजु? अनि अरू नयाँ नौलो?
टक्क के है। अब यहाँ यो पाक्ने बित्तिकै अनि के हो अनि आज कति बजी हो भने बिहानै सबेरै भात पकाएर भ्याइसक्नु भयो त यार।
होइन, 11 बजी चाहिँ भनेको ढिलै होला आज।
यो त
कमेडीमा कमेडी तरिकाले भात पाक्दाखेरि ढिलै हुन्छ।
तपाईँलाई त सहिलो क्या, कहिलेकाहीँ यसो भात अलिअलि काँचो भयो भने आज हल्का कमेडी गरेको भन्न पाइने के।
त्यो त गजब।
ल सर, खाना साह्रै मिठो पकाउनुहुन्छ होइन, अब हामी मिठो खानाको वेटिङमा बस्छौँ है त।
ओके ल, मिठो खाना खानुपर्छ। ओके भाइ।
ओके।
हाम्रो कार्यक्रममा तपाईँहरूले गर्दा 2 नम्बरमा पऱ्यो मनोरञ्जनमा भनेर भन्छु। त्यति मात्रै होइन सर, दुईवटा स्पोन्सर पनि लगिदिनु भयो, त्यो चित्त दुखाएको छ। त्यो जुत्ता र चिज चाहिँ हामीलाई छोड्दैन चाट्नु पऱ्यो।
एक नम्बरमा चाहिँ को भन्नु?
संसद भवन।
के सुन्नुभयो?
सिरैमा पुष्प कमलको फुल्यो, मग मग चल्यो बासना। बालुङटारको गोरुले सल्यानटारको बिउ खायो, रवि जाँदा बालेन जेल खायो। कुर्सी टिपी हान्लान् कि बल त्यारा तान्लान् कि बालेनज्यूको रूपमै मोहिनी।
सँगै सुतेको श्रीमती हुँदा आनन्दले सुत्न सक्छु, तर टाढैबाट फर्क सपना बोल्यो कि मेरो कान दुख्छ।
वाह वाह वाह, ल गजब गजब। ल आज एक्स्ट्रा करिकुलम कति रमाइलो भयो। अब शीर्षकतिर जाउँ।
तपाईँले मजाले डिस्टर्ब गर्नु पर्ने।
है त्यसमा नियमावती नियमावती हामीले कसैलाई चाहिँ पेज पारेका छौँ यहाँनिर?
छैन छैन, एक हात छोडेर बाइक कुदाउन।
तपाईँ भन्नुहुन्छ कुन दिन म काँधमा खुट्टा राखेर चढाउनु बाइक कुदाउँछु के कुरो? ए तपाईँको कुरै छैन, कुन दिन म काँधमा खुट्टा हालेर बाइक चलाउँछु तपाईँलाई केही आपत्ति?
केही छैन।
ल आजको कक्षा प्रश्न छ, रोल नम्बर साइलेन्ट गन, यो कति हो?
5।
बोलो बोलो बोले, म बोल्दैछु लाइनमा आउँदैन। यो कति हो? दुइटै जोड्दा कति हुन्छ?
एउटा 10।
10 गजा भनेको के हो?
तपाईँहरूलाई सुन्दा अचम्म लाग्न सक्ला, मैले पनि यो कुरा प्रधानमन्त्री भएपछि थाहा पाएँ।
यत्रो बोल्यो भनेपछि बोल्यो बोल्यो भन्नु हुँदैन कि सुरुमै चाहिँ भन्दा चाहिँ राम्रो छ। बोल्यो बोल्यो भन्दा
होइन। तपाईँहरूलाई सुन्दा अचम्म लाग्न सक्ला, मैले पनि यो कुरा प्रधानमन्त्री भएपछि थाहा पाएँ। 10 गजा भनेको त महानायक राजेश हमालको सुपरहिट फिल्म रहेछ।
हे तेरी, त्यस्तो होइन, बोर्डर भनेको।
र त कस्तो है, नयाँलाई नि थाहा नभएको। बोर्डर भनेको त सनी देओलको फिल्म हो नि। त्यो पाकिस्तानमा गएर ह्यान्डपम्प उखाल्दाखेरि राम राम यस्तो इनर्जी आउँथ्यो, कालिया भन्दा त झन्।
हे तेरी, त्यस्तो पनि होइन, मैले भन्न खोजेको सिमाना, सिमाना
ए पुराना नयाँलाई कसैलाई थाहा छैन, म जतिको पढेको मान्छे कोही छैन। म हो टिचर, म भन्छु सिमाना भनेको धीरेन साकी र राजेश हमालको सुपरहिट फिल्म।
लक्ष्मण आज फ्रीको के यो टेस्टिङको लागि हामीले करेन्ट चाउचाउ खाएन, बुढीले भन्दा मिठो बनायो यार।
हजुर, हो, बुढी बहिष्कार।
बुढी बहिष्कार,
बाबा सर, के छ करेन्टको टेस्ट कस्तो भइरहेको छ?
खाली पेटमा खान त नहुने हो खास। चाखेको रे।
चाखेको मिठो छ? सर कस्तो छ करेन्टको टेस्ट?
दिएन दाइ।
बबाल टेस्टी?
म भनिदिउँ।
सर कस्तो छ टेस्ट?
पिरो छ।
पिरो छ, तर टेस्ट मिठो छ नि?
म नखान तिम्रो सबैलाई विशाल गौतमको सोमला पनि मान्छे यार। मामु यहाँ मैले करेन्ट चाउचाउ यस्तै हो।
हेलो
हेलो, नमस्ते सबैजनालाई।
के छ आजको तयारी?
आज ब्लेस्ड ब्युटी फेरि पनि कमेडी च्याम्पियनको बिहाइन्ड the scene makeup रुममा उपस्थित भइसकेको छौँ। हामी दिपा दिदीलाई कुर्दैछौँ, हाम्रो सेटअप पनि भइसकेको छ अनि हाम्रो गेस्ट पनि आइसक्नु भएको छ। सो अब आज हामी सबैजनालाई एकदम ब्युटिफुल बनाएर स्टेजमा पठाउने काम गर्नेछौँ। हजुरहरूलाई पनि यदि कमेडी च्याम्पियन हेर्न मन छ भने एभ्री स्याटरडे दुईवटा सुट हुन्छ। सो 11 AM कोमा आउँदा पनि हुन्छ अर 2 PM कोमा आउँदा पनि हुन्छ। You guys are welcome. तपाईँहरूले लाइभ अडियन्स भएर इन्जोय गर्न सक्नुहुन्छ।
हस् हुन्छ, अब हामी दिपा दिदीको प्रतीक्षामा छौँ है। हाम्रो मेकअपको यहाँ ट्याक्क सब रेडी भएर बसिसकेको छ। बाबुजी के छ भने आज तपाईँ फ्री जस्तो के?
आज म एकदम फ्री छु। फ्री त होइन, बहिनीले काम गरिरहनु भएको छ, म चाहिँ यसो इन्सपेक्सनमा छु। ठिक छ नि?
इङ्ग्लिस त बोल्नु के बोल्नुभयो के भन्नुभयो भने जस्तो बुझिनँ कि।
तपाईँले बुझ्नु भएन, हेर्दैछु कसरी काम गर्यो भनेर।
ए मेरो काम त ढुक्क छ।
तपाईँको काम चाहिँ ढुक्क है? अघि चाहिँ देखेर पनि नदेखे जस्तो गरिहाल्ने, फेरि आएर
आफै बोलाएको
चित्त दुखिएको छ नि मलाई।
भाउजू नमस्ते भनेको, नमस्ते नमस्ते भन्नुभयो, अनि अर्कोचोटि चाहिँ भाउजू नमस्ते भनेको। ए हिरो हिरो सर हिरो। ल
प्रचण्ड
ए उहाँ पनि त हिरो नै त हो नि, राष्ट्रको लागि त राष्ट्रको हिरो हो नि। के छ अब हाम्रो खानकी सकिने बेला भयो?
अझै बाँकी छ।
यो अझै बाँकी छ। उता चाहिँ त्यो पोकामा के हो, मोही?
गेस्टको लागि मोही।
यता मोही यता दही है, यहाँ यस्तो चलिरहेको छ। हाम्रो जयराम दाई हुनुहुन्छ, तर हामी जयराम दाईको थाल देखाउँदैनौँ। दाई
थालमा के छ र भाइ, के रास हानेको छैन। अब भोक लाग्दाखेरि भात तिमीहरू खाँदैनौ भने बना।
होइन दाई, तपाईँ खाना एकदम थोरै खानुहुन्छ नि त, अनि त्यति थोरै खाना पनि के देखाउनु भनेर।
थोरै त होइन भाइ, अलिक धेरै खाइसक्यो।
ए हजुर।
होइन अब कार्यक्रम सुरु हुँदा छ, के छ मैले केही भन्नु पनि छ?
छैन दाई, अहिलेलाई त्यस्तो केही छैन।
अब आज हाम्रो एकदम नेपाल देशलाई चाहिँ नि सही गतिमा डोर्याउने, सुशासन कायम गर्ने, समाजमा चाहिँ नि एकदम पोजिटिभिटी, सामाजिक सुरक्षाको लागि, देशको सुरक्षाको लागि, शान्ति सुव्यवस्थाको लागि अनवरत खट्ने प्रहरी दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। हामी एकदम आतुर छौँ यो कार्यक्रम गर्नको लागि।
ल हुन्छ हुन्छ दाइ, यहाँ ड्रेस लाएर फेरि ए त्यहाँ माननीयज्यू, ए माननीयज्यू, ए एकछिन एकछिन बोल्नु न। के हो त तपाईँ अनि बाइकमा भए बेलामा मात्र बोल्दै हिँड्ने?
राजा माननीयज्यू चाहिँ आफ्नो गेटअपमा आइसक्नु भएको छ।
म पनि नबोल्ने।
बोल्नु न, तपाईँको चाहिँ के सीमित ठाउँ छ क्या पोडकास्ट सोडकास्टमा गएर बोल्ने?
नचाहिने कुरा नगर्नु है तपाईँ।
होइन, बोल्नु न, तपाईँसँग केही यो देशको बारेमा केही गन छ के?
ए छैन बाटो हट है, बाटो हट।
के छ खबर?
ठिक छ दिदी, ठिक छ।
ल ल जाउँ ल।
ल जाउँ कर।
जाउँ दिदी जाउँ।
यता आऊ, जाडो भयो।
दिपा दिदी नमस्ते।
नमस्कार।
के छ दिदी?
अहिले मेकअप भइरहेछ।
हजुर।
त्यो फर्स्ट एपिसोडको रेडी हुँदैछ।
छैन नि, गेस्टलाई पनि माइक लगाइहाल्छु, अब म सुरु गरिदिइहाल्छु।
यही छ, आज अलि रस भइरहेछ। म छमाया छपकीको सुटिङ सकेर हतार हतार नुवाकोटबाट आएको।
ए हजुर, सुटिङ सेटबाटै आउनु भएको हो?
हजुर हजुर, अनि त्यही भएर चाहिँ अलिकति रस छु। पहिलो एपिसोड यसपालि अब देश हाँक्ने मान्छेहरूको एपिसोड हो।
हजुर।
त्यस हिसाबले पनि राम्रो होला जस्तो लागिरहेछ।
हजुर।
किनभने हामी धेरै इन्जोय, नेता र अभिनेताको चाहिँ एकदमै रिलेसनमा एकदम परिपूरक हुन्छ जस्तो लाग्छ क्या।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि उहाँहरूको कुरा सुन्न म पनि आतुर छु। आजको एपिसोड चाहिँ राम्रो होला, किनभने जनताले यति धेरै विश्वास दिएर उहाँहरूलाई यत्रो भारी मत दिएर त्यो ठाउँमा पुर्याउनु भएको छ। लगभग 2/3 मत भनेको त धेरै नै हो होइन। अनि त्यही भएर पनि उहाँहरूको कुराहरू सुन्न म पनि आतुर छु। र अलि रस भए तापनि उहाँहरूको कुराले अब म शान्त हुनेवाला छु।
हस् दिदी, ल फेरि भेट्छौँ है त।
नमस्ते हजुर।
आज हामी कमेडी नाइट्समा छौँ।
हजुर।
के छ कमेडी नाइट्स कहिलेकाहीँ अकल झकल यसो हेर्नुहुन्छ?
धेरै हेर्छु म, मेरो परिवार, विशेष गरी मेरो वाइफ एकदमै फ्यान, कमेडी नाइट्सको एकदमै फ्यान हुन्छ। अनि हामी पनि अब यो कहिलेकाहीँ धेरै तनाव हुँदाखेरि चाहिँ सबै चाहिँ मोबाइल सोबाइल अफ राखेर होइन, तपाईँको यो फ्लाइट मोडमा गएर हेरिन्छ, एकदम डिस्टर्ब नहुने गरी।
जस्तो सर, अब कमेडी सोहरूमा चाहिँ प्राय गेस्टहरूलाई रोस्ट हानिन्छ होइन, अब हजुरहरू चाहिँ त्यो रोस्ट हान्छन् भन्ने थाहा हुँदा हुँदै पनि के कुराले तान्यो हजुरहरूलाई?
होइन, यो अब एज अ दर्शकको रूपमा रोस्ट हान्ने एउटा पार्ट भयो होइन, यो होल कमेडी नाइट्सको एउटा मर्म त्यो भयो होइन, दर्शकलाई हँसाउने कुराहरू। तर यो सँगसँगै चाहिँ कतिवटा कुरा तितो कुराहरू, यथार्थ कुराहरू चाहिँ त्यो भन्ने माध्यम हुँदैन नि त होइन, एकदम सफ्टली भन्ने तर कसैले नउठाइरहेको कुरा, नबोलिरहेको कुराहरू चाहिँ त्यो जनचेतना पनि जस्तो लाग्छ मलाई एकदमै। त्यो चाहिँ फेरि एकदमै कालान्तरमा त्यो मन मस्तिष्कमा बसिराख्ने कुराहरू, जहाँ नागरिकलाई जागरुक गर्ने कुराहरू पनि हो। त्यसले गर्दाखेरि अब थाहा छ यहाँ कतिवटा कुराहरू हाम्रै बारेमा अब रोस्ट हुन्छ, यताउता हुन्छ, तर कतिवटा कुरा नागरिकहरूले चाहिँ यो मनोरञ्जन सँगसँगै इन्फोटेनमेन्ट भने जस्तै इन्फर्मेसन पनि भइरहेछ, इन्टरटेनमेन्ट भइरहेको छ। राम्रो छ।
जस्तो सर हजुरलाई मैले एउटा क्वेसन गरेँ होइन, हिजोको जुन सामान्य हजुर हुनुहुन्थ्यो, जब हजुरले चुनाव जितिसकेपछि आउनुभयो होइन, मानसिक तनाव अथवा एउटा दबाब चाहिँ होइन मैले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने त्यो एउटा दबाब चाहिँ कतिको हुने रहेछ सर?
पाइला पाइलामा हुन्छ, पाइला पाइलामा हुन्छ, तनाव हुन्छ। तर त्यही हो, अब लिडरसिप is all about तपाईँको त्यसलाई कसरी म्यानेज गर्ने, व्यवस्थापन कसरी गर्ने, अनि समय मिलाएर मोबाइल अफ राखेर फ्लाइट मोडमा चाहिँ कमेडी नाइट्स हेर्ने। त्यही हो, धन्यवाद।
हस् सर, हामी सुट सकेपछि फेरि हजुरको अनुभव सुन्छौँ।
हस्, thank you. Roast भइसकेपछि।
सर नमस्ते।
नमस्कार।
सर के छ हाम्रो कमेडी, आज कमेडी नाइट्समा हुनुहुन्छ?
हजुर।
के छ सर, आज कतिको साथीभाइहरूले उडाउलान् जस्तो लागिरहेको छ?
म त के भनेर उडाउनु हुँदो रहेछ त्यो पनि बुझ्न आएको एउटा। अनि म आफैलाई एकदमै हाँस्ने मान्छे र म पनि जोक गरिरहने मान्छे, कस्तो हुँदो रहेछ भनेर मलाई त विशेष रमाइलो लागिरहेछ।
अब जस्तो त अब हजुरहरू त अब हाम्रो अभिभावक भन्नाले अब देशको नीति नियम निर्माणको ठाउँमा हुनुहुन्छ होइन, कतिको प्रेसर पर्ने रहेछ सर?
अनि प्रेसर त पर्छ, किनभने हामी आम नागरिकको चाहिँ मतले जितेर आएको मान्छे र नागरिकहरूले यति फोन गर्नुहुन्छ, घर झगडा गऱ्यो भने फोन गर्नुहुन्छ, छोराले भने मानेन भने पनि फोन गर्नुहुन्छ, जग्गाको यति समस्या हो भने फोन गर्नुहुन्छ, बिरामी भए पनि फोन गर्नुहुन्छ। एकदमै धेरै चाहिँ त्यो एउटा आउँछ। त्यसले चाहिँ अब ए मलाई पनि उहाँहरूले विश्वास गर्नुभएको रहेछ भन्दा त्यो एउटा खुसी पनि लाग्छ।
तर अब काम त गर्नै पर्यो, दबाब त भइ नै हाल्छ।
ल सर, अब आज चाहिँ सबै प्रेसरहरू बिर्सेर मजाले हाँस्नुपर्छ है त।
एकदम मजाले हाँस्नै आएको, प्रेसर पनि बिर्स्यौँ भनेर आएको हो। आज सकेसम्म धेरै हाँस्नुपर्छ भन्ने लक्ष्यमा छौँ।
हस् सर।
हस्, धन्यवाद।
आज कमेडी नाइट्समा हुनुहुन्छ, कमेडी नाइट्सको के छ, कतिको हेर्नुहुन्छ कहिलेकाहीँ?
म एकदम डेडिकेटेड भ्युवर होइन, म चाहिँ टाकन टुक्कन आउने जति क्लिप्सहरू चाहिँ हेरिरहेको हुन्छु।
हजुर। जस्तो हजुरको त मातृत्व र नेतृत्वको जिम्मेवारी एकैचोटि वहन गर्नुभयो होइन, कतिको प्रेसर भइरहेको छ हजुरलाई?
कठिन हुन्छ, कठिन हुन्छ भन्ने थाहा थियो। त्यो कठिन हुनु त्यो यो समयको धर्म पनि हो, त्यस कारणले भइरहेछ। तर ब्यालेन्स गर्न सकिरहेको छु फ्यामिलीको सपोर्टले गर्दाखेरि।
ल आज सबै कुराहरू तनावहरू बिर्सेर मजाले हाँस्नुपर्छ है त।
मजाले हँसाउने जिम्मेवारी तपाईँहरूको हो।
हजुर।
हँसाउनु भयो भने मजाले हाँस्ने मान्छे हो म।
हस् दिदी।
हस्।
हजुर नमस्ते।
के छ सर खबर?
राम्रो छ, एकदम ठिक छ, अहिलेसम्म ठिक छ।
अहिलेसम्म ठिक छ।
अब तपाईँहरूको प्रोग्राम पछि के हुन्छ थाहा छैन सर।
अब अस्ति सर हामी भेट भएको थियौँ होइन, त्यतिखेर कमेडी भन्दा पनि हाम्रो साथीभाइहरूले चाहिँ सिङ्गिङ र डान्सिङ प्रतिभा धेरै देखाउनु भयो।
हो
अब आज चाहिँ उहाँहरूको कमेडी हेरौँ।
हो, अस्ति डान्सिङ र सिङ्गिङ हेऱ्यो, आज चाहिँ कमेडी हेर्ने भनेर आएको।
हजुर। ल सर, अब यो सुट सकेपछि समग्र आजको अनुभव फेरि भेट्छौँ है त।
मजाले, हस्, thank you.
हस्।
मेरो
आजको चाहिँ हाम्रो कमेडी नाइट्समा प्रभात दाई हर्क साम्पाङ बन्दै हुनुहुन्छ भने सुमन कोइराला माननीय प्रचण्डज्यूको भेषमा हुनुहुन्छ। यस्तै गरी हामीले पवन भट्टराईलाई चाहिँ हामीले बालेनको रूपमा देख्न सक्छौँ भने हामीले भरतमणि पौडेल सरलाई चाहिँ बाबुराम भट्टराईको रूपमा देख्न सक्छौँ। हाम्रो उहाँ सर चाहिँ अहिले क्यारेक्टरमा हुनुहुन्न,
क्युआरमा बेस्ट हुन्थ्यो, अहिले क्युआरमा बेस्ट।
दुइटैबाट खिच्ने हो। भरत सर आगो आगो ए खरलप्पै रमाइलो गर्नुभयो। के छ?
फोटो त त्यहाँ भइहाल्यो। प्रधानमन्त्रीज्यू,
नमस्ते।
आजको संसद मिटिङ कस्तो रह्यो?
आजको संसद मिटिङ म टुङ्ग्याउनै भ्याइनँ, मलाई अलि हतियार थियो, म निस्किहालेँ।
किन
ओ ल हो र,
तपाईँ एकदम कम बोल्नुहुन्छ, बोल्दै बोल्नुहुन्न भन्नुहुन्छ नि, यसको पछाडिको कारण चाहिँ के होला?
यो मेरो श्रीमतीलाई थाहा छ। फोनमा उसँग म 2 घन्टा कन्टिन्यू बोल्ने गरेको छु।
तपाईँलाई छोडेर अहिले तपाईँको पार्टी सभापति रवि लामिछानेज्यू चाहिँ मोदीलाई भेट्न जानुभयो, तपाईँको चाहिँ यसमा के भनाइ छ?
हामीले पठाएको,
हजुरले नै पठाउनु भएको, तर देशको प्रमुख मान्छे भइसकेपछि त तपाईँ जानुपर्ने हो नि त।
प्रमुख मान्छेले पठाएको मान्छे पनि जाँदा राम्रै हुन्छ।
ए तपाईँको त यहाँ विरोधी प्रतिपक्षको विरोधी एकदमै,
विरोधी होइन, हामी एकदमै मिल्ने साथी हौँ, हामी एकदमै मिल्छौँ।
तपाईँहरू त विरोधी भन्दा चर्का चर्की घम्सा घम्सी गर्नुहुन्छ त फर्केपछि किन?
सदनमा एउटा भूमिका हुन्छ, बाहिर अर्को भूमिका हुन्छ, हामी त एकदम लत परेको छौँ।
ए dear Balen I love you भन्नु नि त एकचोटि।
I love you dear Balen, I love you too. अहिलेसम्म मैले भनेको थिएन।
I love you too dear
पछि
भने चाहिँ कामै नगरी बस्नुहुन्छ।
लक्ष्मणजी आज काम राम्रै भइरहेछ, अलिअलि तनाव छ आज, अलिअलि टेम्परमा छु म।
अब हँसाउनलाई जे पनि नभन्नु नि त फेरि।
तनावमा हुनुहुन्छ अलिअलि?
आज अलिक तनाव छ भाइ, आज अलिकति केही अलिकति अमिल्दो भइरहेछ हाम्रो।
मलेसिया गएर म किन आएँ रे,
ठिक छ, तर
सबिन सर के छ?
हँसाउनलाई के जे पनि भन्नुहुन्छ रे।
एकदम ठिक छ, रमाइलो भइरहेछ।
त्यत्रो पुलिस प्रशासन राज्य संसद भवनमा एउटा कुरा हुँदा
आज अब हाम्रो एमसिआरको रमाइलो त यही त हो नि होइन?
यो हो भाइ, मजा आइरहेछ।
कारण किन थाहा पाएन मलेसियाबाट आएको भनेर। तेरो यो सोमा हा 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 गर्दै चाहिँ मैले कारण भनिदिनु पर्ने।
ऋतिक अलिक खोल ल, फ्रेम अलिक खोल ल।
म मलेसियाबाट किन आएँ जस्तो लाग्यो होला होइन हजुरहरूलाई?
ठिक छ, अर्को फ्रेम चेन्ज गर।
आज उहाँ जीबी राईको क्यारेक्टरमा हुनुहुन्थ्यो, एकचोटि उहाँलाई फेरि हामी क्यारेक्टरमा फर्काउन हामी आग्रह गर्छौँ। ओहो ल
ल टिभीजी, आज कस्तो रहेछ अनुभव?
आजको जीबीजी तपाईँ नभाग्नुहोस्, जीबीजी यसरी भाग्नु पाउनुहुन्न तपाईँ। जीबीजी जीबीजी तपाईँसँग धेरै धेरै प्रश्नहरू छ, तपाईँ यसरी भाग्न पाउनुहुन्न। 12 छोराको अभिनयको लागि रेडी हुनुहुन्छ। Suman sir all the best, Kailash sir all the best.
आजको जोस छुट्टै छ होइन?
आजको जोस राम्रो छ। जोस हामी सधैँ जोसिलै हो होइन, यतिकै त जोसी, त्यही माथि जोसिलो, अब रमाइलो छ।
त्यही माथि यहाँ त रमाइलो छ। दाइ आराम? हाम्रो भगवान् दाइ।
पानी चाहियो, पानी।
पानी? रन्जी, समग्रमा सुटिङ कस्तो भयो आज?
समग्रमा थर्ड सेसन चाहिँ एकदम रमाइलो भयो।
एकदम रमाइलो। पुकार सर?
मलाई फर्स्ट र थर्ड एकदम मन पऱ्यो, थर्ड एकदम बवाल, अति बवाल थियो, मजा आयो।
सर?
ल धन्यवाद, एकदमै रमाइलो भयो, धेरै हाँस्न पाइयो, फेरि फेरि पनि हाँस्ने हो, अनि बल्ल अलिक चिल भयो आज।
हस् सर, ल।